सुरुमा छ हारीमास। हारीमास भनेको टाँस्नु। हरि ओम हरिमास भनेको होइन, हारी, हारीमास, हरि भगवानको फोटा मतलब तपाईँले टाँस्नुहुन्छ कोठामा। हारीमास, हारीमास भनेको टाँस्नु, हारीमास टाँस्नु। अर्को खाके मास भनेको झुन्ड्याउनु। खाके मास भनेको झुन्ड्याउनु। खाके मास, केही खानेकुरा तपाईँले झुन्ड्याउनु भयो, खाके मास, खाके मास झुन्ड्याउनु। काँटी साँटी ठोकेर हामी झुन्ड्याउँछौँ नि केही चिजहरूलाई, त्यस्तोलाई चाहिँ खाके मास भन्छ है त। खाके मास भन्नुहोस् त ल, खाके मास भनेको झुन्ड्याउनु। ओके, अर्को छ खाजारी मास भनेको सजाउनु। खाजारी मास भनेको सजाउनु। एकजनाले के गरेछ भने जारी खाएछ थुप्रै, अनि त्यसपछि चाहिँ कोठा मजाले त्यो पैसाले कोठा सजाएछ। सो खाजारी, खाजारी, खाजारी मास भनेको सजाउनु है त। खाजारी मास भनेको सजाउनु। हाना हो खाते फुल किनेर, हे आओ खाजारी मास कोठा सजाउँछु, हे आओ खाजारी मास। ओके, अर्को छ नाराबे मास भनेको लाइनबद्ध रूपमा राख्नुलाई नाराबे मास भन्छ। नारायणम भनेको होइन है, नाराबे मास भनेको, नाराबे मास भनेको मिलाउनु, मिलाएर राख्नु। जस्तो होन हो चुकुएनो उएनी नाराबे मास, ओसारा हो तेबुरुनो उएनी नाराबे मास, प्लेट चाहिँ टक्क मिलाएर राख्छु भनेको है त। कुचु हो दोआनो माएनी नाराबे मास, ढोकाको अगाडि चाहिँ मिलाउँछु भनेको है त। कुचु जुत्ता, नाराबे मास। अर्को उए मास भनेको रोप्नु। उए मास भनेको रोप्नु। उए भनेको त माथि पनि हुन्छ, माथि त रोप्न मिल्दैन केही चिजहरूलाई। सो तपाईँले चाहिँ सम्झिनुहोस्, उए मास भनेको रोप्नु, केही प्लान्टहरूलाई रोप्नुलाई के भन्दो रहेछ त? उए मास भन्छ, उए मास, उए मास भन्छ है त। त्यसपछि अर्को मोदोसीमास भनेको फिर्ता गर्नु। मोदोसीमास भनेको फिर्ता गर्नु है त। तपाईँले केही सापट लिनु भएको छ भने त्यो चाहिँ मोदोसीमास फिर्ता गर्छु, मोदोसीमास कोनो होन हो मोदोसीमास, यो किताब फिर्ता गर्छु है त। यसरी केही चिज फिर्ता गर्न सक्नुहुन्छ। त्यसपछि अर्को मातोमेमास भनेको चाहिँ मिलाउनु, संक्षेप गर्नु, समराइज गर्नु भन्छ, मातोमेमास भन्छ। मातोमेमास, रेपोतो हो मातोमेमास भन्छ है त। रिपोर्ट चाहिँ समराइज गर्नुलाई रेपोतो हो मातोमेमास। जस्तो खाङ्गाए हो मातोमेमास, इकेन आफ्नो विचार ओपिनियनहरू चाहिँ मातोमेमास गर्छु भनेको है त। मातोमे गर्छु, छरपष्ट चिजहरूलाई चाहिँ एक ठाउँमा टक्क मिलाउँछु, त्यसलाई चाहिँ मातोमेमास भन्छ, मातोमेमास। अर्को जस्तो यहाँनिर केही छरपष्ट छन् भने पनि त्यसलाई पनि तपाईँले केही चिजहरू मातोमेते भन्न सक्नुहुन्छ, मिलाएर राख मातोमेते कुदासाई। त्यसपछि अर्को सिमाई मास भनेको चाहिँ कुनै पनि चिजलाई चाहिँ त्यसको प्रोपर ठाउँमा चाहिँ राखिदिनु, बन्द गरिदिनु, त्यसलाई चाहिँ सिमाई मास भन्छ, सिमाई मास। जस्तो होन हो खाबाङनी सिमाई मास, किताब चाहिँ झोलामा राखिदिनु कि। सो सिमाई मास भनेको जस्तो तपाईँको साथीले चाहिँ क्लासमा किताब निकालेको थियो झोलाबाट, साथीले सोध्यो तपाईँलाई किताब चाहिन्छ, केही चाहिन्छ र किताब, अब पढ्नुपर्छ र यो किताब, अह यो त अब चाहिँदैन, अर्को कक्षा हो नि त, अब यो चाहिँदैन भनेर भन्यो। त्यसो भए सिमाई मास गर्छ है त, ओके सिमाते हुँदा सिमाई मास हो नो खाबाङनी सिमाई मास, अहिले त्यो चाहिँदैन, त्यसलाई चाहिँ बन्द गरिदियो कि सिमाई मास भनेको है त, सिमाई मास। ओके, अथवा केही चिज सोध्नु पर्यो भने जस्तो यहाँनिर खाम रहेछ, कोनो फुतो वा दोकोनी सिमाई मासका, यो चाहिँ कहाँ मिलाएर कहाँ राख्ने हो भनेर पनि सोध्न सकिन्छ त्यसरी है त, सिमाई मास। ओके, दोकोनी सिमाई मासका। त्यसपछि अर्को छ किमे मास भनेको निर्णय गर्नु, डिसाइड गर्नुलाई किमे मास भन्छ है त। किमे मास, किमे मास भनेको डिसाइड गर्नु, निर्णय गर्नुलाई कि मेरो निर्णय हुन्छ कि अरू कसैको हुन्छ। सो किमे मेरो सम्झिनुहोस्, किमे भनेको निर्णय गर्नु, किमे। अर्को चाहिँ योस्यु सिमास, योस्यु सिमास, योस्यु सिमास भनेको चाहिँ जस्तो भोलि हामीले 31 लेसन पढ्दैछौँ भने तपाईँले आज नै 31 लेसनको प्रिपेयर गर्नु, त्यसलाई चाहिँ योस्यु सिमास भन्छ है त। अगाडि नै प्रिपेयर गर्नु के भोलिको लागि। भोलि किनभने स्कुलमा 30 लेसन पढाइ हुन्छ भन्ने हामीलाई थाहा छ भने आजै हामीले 30 लेसनको तयारी गर्नु, त्यसलाई चाहिँ योस्यु सिमास भन्छ है त। योस्यु सिमास, योस्यु सिमास। तपाईँले यो योस्यु गर्नुपर्छ है त, एकदम धेरै बुझ्नलाई। जस्तो तपाईँको स्कुलमा चाहिँ भोलि 30 लेसन पढाइ हुँदैछ भने तपाईँले आज बेलुका नै 30 लेसनको टक्कै हेरेर योस्यु गर्नुभयो भने भोलि राम्रोसँग बुझिन्छ। सो योस्यु गर्ने बानी बसाल्नु होला। अनि अर्को छ फुकुस्यु सिमास। फुकुस्यु सिमास भनेको चाहिँ रिभिजन गर्नु, पढेको कुरालाई भोलि हुनसक्छ, पर्सि हुनसक्छ, एक महिनापछि हुनसक्छ, त्यसलाई चाहिँ रिभिजन गर्नुलाई चाहिँ फुकुस्यु सिमास भन्छ है त। यो दुईटा कुरा चाहिँ नबिर्सेर गर्नुभयो भने तपाईँको पढाइ राम्रो हुन्छ। एउटा योस्यु गर्नु पर्यो, अनि पढिसकेपछि केही पछि फुकुस्यु गर्नु पर्यो। योस्यु र फुकुस्यु नबिर्सिनु होला। योस्यु आजै गर्ने, पहिले नै गर्ने। फुकुस्यु पछि गर्ने, रिभिजन गर्ने है त। अर्को सोनो मामानी सिमास भनेको जस्ताको तस्तै गर्नु। सोनो मामानी सिते कुदासाई, जस्ताको तस्तै राख्नुहोस् भनेको है त। जस्तो त्यहाँनिर केही चिज छ भनेपछि त्यसलाई के गर्ने हो भनेर कसैले सोध्यो तपाईँलाई, सोनो मामा भन्न सक्नुहुन्छ। जस्ताको तस्तै ठिक छ, त्यो केही चलाउनु पर्दैन, सोनो मामा दे, सोनो मामा भन्न सकिन्छ है त। जस्तो अब कस्टमरहरूले पनि कहिलेकाहीँ तपाईँले कस्टमरहरूलाई फुकुरो चाहिन्छ, झोला चाहिन्छ, प्लास्टिक चाहिन्छ भनेर सोद्धाखेरि कस्टमरहरूले जापानमा तपाईँलाई भन्न सक्छन् सोनो मामा दे भन्न सक्छन्, सोनो मामा देऊ नि गाइसिमास है त, जस्ताको तस्तै देऊ, केही चाहिँदैन भनेको सोनो मामा। अनि अर्को छ जिउग्यो। जिग्यो भनेको चाहिँ कक्षा, कक्षालाई चाहिँ जिउग्यो भन्छ है त। जिउग्यो के वा जिग्यो गा यासुमी देश, आज क्लास चाहिँ बन्द छ भनेको है त, बिदा छ भनेको। जिउग्यो भनेको कक्षा, क्लासलाई चाहिँ जिउग्यो भन्छ, जिउग्यो, जिउग्यो, जिउग्यो। त्यसपछि अर्को छ कोगी भनेको लेक्चर। कोगी भनेको लेक्चर। को मान्छेले दिन्छन् यार लेक्चर पनि भन्ने सम्झिनुहोस्। सो कोगी भनेको लेक्चर, कोगी, कोगी भनेको लेक्चर। त्यसपछि अर्को मिटिङ्गु भनेको मिटिङ, मिटिङ्गु, मिटिङ्गु भनेको मिटिङ। हामी खाइगी पनि भन्छौँ होइन, खाइगी, यो चाहिँ काताकानामा मिटिङ्गु हुन्छ। सो खाइगी भनेको पनि मिटिङ हो, खाइगी भनेको पनि मिटिङ हो। अर्को यो त्यही भनेको प्लान, यो त्यही भनेको प्लान, यो त्यही, यो त्यही प्लान हो, यो त्यही भनेको प्लान, यो त्यही भनेको प्लान। त्यसपछि अर्को चाहिँ ओसिरासे भनेको सूचना, ओसिरासे भनेको सूचना, कतै टक्क डाँस दिएको हुन्छ नि सूचना भनेर, त्यसलाई चाहिँ ओसिरासे भन्छ है त। ओसिरासे, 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 सूचना, ओसिरासे। अर्को गाइदो बुकु भनेको गाइड बुक, गाइदो बुकु भनेको गाइड बुक, गाइड बुकलाई के भन्दो रहेछ त? गाइदो बुकु, गाइदो बुकु भनेको गाइड बुक, गाइड बुक। अर्को खारेन्दा भनेको क्यालेन्डर, कारेन्दा भनेको क्यालेन्डरलाई के भन्दो रहेछ त? कारेन्दा भन्दो रहेछ। कारेन्दा भनेको क्यालेन्डर, कारेन्दा भनेको क्यालेन्डर। अर्को पोस्ता भनेको पोस्टर, पोसुता भनेको पोस्टर, जस्तो पोस्ता हो हारिमास, पोस्टर टाँस्छु भन्न सक्छौँ है हामी। पोसुता हो हारिमास, पोस्ता हो हारिमास, पोसुता भनेको पोस्टर। यो त्यही हो भनेको चाहिँ स्केड्युल, यो त्यही भनेको प्लान तपाईँलाई भइसक्यो, यो त्यही हो भनेको चाहिँ स्केड्युल है त। आज त्यो गर्ने, भोलि शनिबार यस्तो गर्ने, पर्सि त्यो गर्ने, जुन तपाईँको यो त्यही प्लान हुन्छ त्यो यो त्यही होलाई चाहिँ त्यो स्केड्युल भन्छ है त, स्केड्युल, यो त्यही हो, यो त्यही हो भन्छ। अर्को गोमी बाको भनेको फोहोर फाल्ने बक्सलाई चाहिँ गोमी बाको भन्छ, गोमी बाको, फोहोर फाल्ने बक्स, गोमी बाको, गोमी बाको। अर्को निन्ग्यो भनेको खेलाउना, निन्ग्यो भनेको खेलाउना, निन्ग्यो, निन्ग्यो भनेको खेलाउना है त। बच्चा बच्चीले खेलाइरहेको रहेछ, निनिहालेछ क्या, सो निन्ग्यो भनेको खेलाउना, निन्ग्यो भनेको खेलाउना। अर्को खाबिन भनेको फुलदानी, खाबिन भनेको फुलदानी, फुल रोप्ने दानीलाई खाबिन भन्छ है त, खाबिन, खाबिन, खाबिन भन्छ फुलदानीलाई चाहिँ खाबिन। त्यसपछि अर्को छ खागामी भनेको ऐना, ऐनालाई के भन्दो रहेछ त? खागामी भन्दो रहेछ, खागामी भनेको ऐना, खागामी भनेको ऐना। अर्को छ हिकिदासी भनेको घर्रा, हामी यसरी तान्छौँ नि, हिकिमास भनेको तान्नु, सो हिकिदासी भनेको घर्रा, हिकिदासी भनेको घर्रा, हिकिदासी भनेको घर्रा। अर्को गेङखान भनेको चाहिँ मेन इन्ट्रान्स, इन्ट्री गर्ने, तपाईँको घरमा मेन डोर छ नि जुन इन्ट्रीभित्र छिर्ने, त्यसलाई चाहिँ गेङखान भन्छ है त। गेङखान, गेङखान भनेको त्यो मेन डोर, त्यसलाई चाहिँ गेङखान भन्छ, गेङखान, गेङखान, गेङखान। अर्को रौखा भनेको करिडोर, रौखा भनेको करिडोर, रौखा जस्तो तपाईँको घरमा यतापट्टि कोठा, यतापट्टि कोठा, बिचमा त्यो कोलिया हो कि के भन्छन् नि, त्यसलाई चाहिँ रौखा भन्छ है त। रौखा, रौखा भनेको करिडोर, रौखा भनेको करिडोर, ओके। त्यसमा अर्को खाबे भनेको पर्खाल, भित्ता, भित्तालाई के भन्दो रहेछ त? खाबे भन्दो रहेछ, खाबे, खाबे, भित्ता कसले खान्छ त? खाबे भनेको भित्ता। त्यसपछि अर्को छ इके भनेको पोखरी, इके भनेको पोखरी, इके भनेको पोखरी, इके भनेर कसैले सोधेछ तपाईँले भन्नु पोखरी, इके भनेको पोखरी। मोतोनो तोकोरो भनेको पहिलेकै ठाउँ भनेको है त, मोतोनो तोकोरो, मोतोनो तोकोरो, ओके। जस्तो एउटा बच्चा बच्चीले यो उठाएर रहेछ अनि तपाईँले गाली गर्नुभयो, मोतोनो तोकोरो नि ओइते, पहिलेकै ठाउँमा राख भनेको है त, मोतोनो तोकोरो पहिलेकै ठाउँ, मोतोनो तोकोरो, मोतोनो तोकोरो। अर्को मावारी भनेको वरिपरि, मावारी भनेको वरिपरि, मावारी भनेको वरिपरि। त्यसपछि अर्को छ मान्नाखा भनेको बिचमा है त, मान्नाखा, मान्नाखा, मान नाखा भनेको बीचमा, मान्नाखा भनेको बीचमा, मान्नाखा भनेको बीचमा। अर्को सुमी भनेको कुना, सुमी भनेको कुना, जस्तो सुमिनी नेकोगा इमास, कुनामा चाहिँ बिरालो छ भनेको है त, सुमी, सुमी भन्छ। त्यसो अर्को मादा भनेको अझै भनेको है त, मादा, मादा भनेको अझै, अझै भनेको मादा। अर्को युमे हो मिरु भनेको सपना देख्नु, युमे हो मिरु भनेको सपना देख्नु, युमे हो मिरु भनेको सपना देख्नु। अर्को उरेसी भनेको ह्याप्पी, उरेसी भनेको ह्याप्पी। अर्को मेगा सामेमास भनेको आँखा खोल्नु, मेगा सामेमास भनेको आँखा खोल्नु। नान्जिनी मेगा सामेमास का, कति बजे आँखा खोल्छ? वातासी रोकुजिनी मेगा सामेमास, मेरो 6 बजे आँखा खोल्छ, मतलब उठ्छु भनेको है त। रोकुजिनी मेगा सामेमास। ओके साथीहरू, धेरै गाह्रो छैन, सर यसलाई चाहिँ फेरि दोहोऱ्याउनुहोस्, लेख्दै पनि जानुहोस् है त। हारी मास भनेको टाँस्नु, हारी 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 मास टाँस्नु। खाके मास भनेको झुन्ड्याउनु, खा खा खाके मास, खाके मास। खाजारी मास भनेको सजाउनु, नाराबे मास भनेको मिलाएर राख्नु। अर्को उए मास भनेको रोप्नु, उए मास रोप्नु। मोदोसी मास फिर्ता गर्नु, मातोमे मास एक ठाउँमा मिलाउनु, मातोमे गर्नु। त्यसपछि सिमाई मास भनेको त्यो सामानलाई चाहिँ राख्नु, सिमाई मास, सिमाई मास जस्तो हो नो खाबाङ्नी सिमाई मास। जस्तो किमे मास भनेको निर्णय गर्नु, डिसाइड गर्नु, किमे मास भन्छ, किमे मास। यो सिउ सिमास भनेको अगाडि तयारी गर्नु, प्रिपेयर गर्नु लेसनको, यो सिउ सिमास। फुकुसिउ सिमास भनेको पछि पढिसकेपछि फुकुसिउ गर्नु, रिभिजन गर्नु। अर्को सोनोमामा नि सिमास भनेको जस्ताको तस्तै गर्नु। अनि जिउग्यो भनेको कक्षा, जिउग्यो भनेको कक्षा, कोगी भनेको लेक्चर, कोगी भनेको लेक्चर, मिटिङ्गु भनेको मिटिङ, यो त्यही भनेको प्लान, यो त्यही भनेको प्लान, यो त्यही आरिमास का प्लान छ। ओसिरासे भनेको सूचना, गाइदो बुकु भनेको गाइड बुक, कारेन्दा भनेको क्यालेन्डर, पोस्ता भनेको पोस्टर, यो त्यही हो भनेको स्केड्युल, यो त्यही हो भनेको स्केड्युल, गोमी बाको भनेको फोहोर, फोहोर बक्स, गोमी बाको भनेको फोहोर फाल्ने बक्स, निन्ग्यो भनेको खेलाउन, निन्ग्यो भनेको खेलाउन, खाबिन भनेको फुलदानी, खाबिन। त्यसपछि खागामी भनेको ऐना, खागामी भनेको ऐना, हिकिदासी भनेको घर्रा, हिकिदासी भनेको घर्रा, गेङखान भनेको मेन इन्ट्रान्स, गेङखान। त्यसपछि रौखा भनेको करिडोर, रौखा भनेको करिडोर, खाबे भनेको पर्खाल, खाबे भनेको पर्खाल, इके भनेको पोखरी, इके भनेको पोखरी, मोतोनो तोकोरो भनेको पहिलेकै ठाउँ, मावारी भनेको वरिपरि, मान्नाखा भनेको बीचमा, सुमी भनेको कुना, मादा भनेको अझै, युमे ओ मिरु भनेको सपना देख्नु, उरेसी भनेको ह्याप्पी, युमे हो सरी मेगा सामेमास भनेको आँखा खोल्नु, मेगा सामेमास भन्छ आँखा खोल्नु है त। ओके साथीहरू, फेरि 31 लेसनमा भेटौँला। बाई।